ट्रम्प प्रशासनले मेडिकेड प्राप्तकर्ताहरूको ठेगाना सहितको व्यक्तिगत जानकारी अमेरिकन अध्यागमन एजेन्सी आइसलाई हस्तान्तरण गर्ने सम्झौता गरेको छ। अब आइसका अधिकारीहरूलाई देशभरका 79 मिलियन मेडिकेड लिने व्यक्तिहरूको घरको ठेगाना र जातीय विवरण लगायतका व्यक्तिगत जानकारीमा पहुँच उपलब्ध गराइने भएको छ। यो जानकारी गैरकानूनी रूपमा अमेरिकामा बसोबास गरिरहेका आप्रवासीहरूलाई पत्ता लगाउन प्रयोग गरिनेछ। Centers for Medicare and Medicaid Services र डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी बीच सोमबार हस्ताक्षर भएको सम्झौताले आइसलाई देशभर आप्रवासीहरूको ठेगाना पत्ता लगाउने क्षमता प्रदान गर्नेछ। यो सम्झौता अझै सार्वजनिक रूपमा घोषणा भने गरिएको छैन। केही सांसदहरू र Centers for Medicare and Medicaid सर्भिसेसका अधिकारीहरूले डिपोर्टेसन अधिकारीहरूलाई केही राज्यका मेडिकेड प्राप्तकर्ताहरूको जानकारीमा पहुँच दिनुको वैधानिकतामाथि प्रश्न उठाएका छन्। आइसले डेटा प्रयोग गरेर आइसद्वारा पहिचान गरिएका विदेशीहरूको पहिचान र स्थान जानकारी प्राप्त गर्ने सम्झौतामा उल्लेख छ। यस्तो कार्यले आपतकालीन चिकित्सा सहायता खोज्ने व्यक्ति वा तिनका बालबालिकाहरूमा व्यापक त्रास उत्पन्न गर्न सक्ने देखिएको छ। अझै होमल्यान्ड सेक्युरिटीले यो जानकारीमा पहुँच प्राप्त गरिसकेको छ कि छैन भन्ने स्पष्ट छैन। यद्यपि डेटाबेसले आइस अधिकारीहरूलाई मेडिकेडमा संलग्न सबै व्यक्तिहरूको नाम, ठेगाना, जन्ममिति, जातीयता र नस्लीय जानकारीका साथै सोशल सेक्युरिटी नम्बरहरू खुलासा गर्नेछ। राज्य र सङ्घीय रूपमा वित्त पोषित मेडिकेड कार्यक्रमले लाखौं बालबालिका समेत सबैभन्दा गरिब व्यक्तिहरूलाई स्वास्थ्य सेवा कभरेज प्रदान गर्छ। सम्झौताले आइस अधिकारीहरूलाई डेटा डाउनलोड गर्न अनुमति दिँदैन, तर उनीहरूलाई सेप्टेम्बर 9 सम्म सोमबारदेखि शुक्रबारसम्म बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सीमित अवधिका लागि यो जानकारीमा पहुँच दिइनेछ। अमेरिकामा गैरकानूनी रूपमा बसोबास गर्ने आप्रवासीहरूका साथै केही वैधानिक रूपमा उपस्थित आप्रवासीहरूलाई मेडिकेड कार्यक्रममा संलग्न हुन अनुमति छैन। मेडिकेड राज्य र सङ्घीय सरकारद्वारा संयुक्त रूपमा वित्त पोषित कार्यक्रम हो, तर सङ्घीय कानूनले सबै राज्यहरूलाई आपतकालीन मेडिकेड प्रदान गर्न बाध्य बनाउँछ, जुन एक अस्थायी कभरेज हो। आपतकालीन मेडिकेडले आपतकालीन कक्षमा तीन जीवन रक्षक सेवाहरूका लागि मात्र भुक्तानी गर्छ, जसमा गैर अमेरिकी नागरिकहरू समेत समावेश छन्। आपतकालीन मेडिकेड प्राय आप्रवासीहरू, वैधानिक र गैर वैधानिक दुवैले प्रयोग गर्छन्। धेरै व्यक्तिहरूले आफ्नो सबैभन्दा सङ्कटपूर्ण क्षणहरूमा आपतकालीन मेडिकेडका लागि साइन अप गर्छन्। मेडिकेडका जानकारीलाई परम्परागत रूपमा कार्यक्रमको दुरुपयोग, धोखाधडी र वा अपव्ययको अनुसन्धानका लागि कानून प्रवर्तन उद्देश्यका लागि बाहेक एजेन्सी बाहिर साझेदारी गरिएको छैन। तर ट्रम्प टोलीले जानकारीलाई आक्रामक।